विराटनगर महानगरपालिका भित्र रहेका विभिन्न स्थानका निजी स्कुल तथा सरकारी विद्यालयमा होल्डिङ एरिया बनाउन लागेको भन्दै स्थानीयद्वारा विरोध हुन थालेको छ। विराटनगर 5 स्थित दिल्ली पब्लिक स्कुलमा बनाइएको होल्डिङ एरियामा भारतबाट आएका नेपाली नागरिकलाई राख्ने विषयप्रति असन्तुष्टि व्यक्त गर्दै विरोध प्रदर्शन गरेका हुन्। प्रदेश नम्बर 1 सरकारले भारतीय सीमावर्ती क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएका झापा, मोरङ, सुनसरी र इलाम लगायतका जिल्लाहरूमा 5000 क्षमताको होल्डिङ एरिया निर्माण गर्ने निर्णय गरेको छ। सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि उक्त जिल्लाहरूमा क्वारेन्टाइन सहितको होल्डिङ एरिया निर्माण गर्ने निर्णय गरेको हो। प्रदेश सरकारको सोही निर्णय बमोजिम विराटनगर महानगरपालिकाले पनि कोरोना संक्रमणको रोकथाम तथा न्यूनीकरणका लागि विराटनगरका विभिन्न वडाहरूमा भारतबाट आएका नेपाली नागरिकहरूलाई राख्न क्वारेन्टाइन सहितको होल्डिङ एरिया बनाउने निर्णय गरेको थियो। महानगरपालिकाले विराटनगर 13 स्थित डिएभी स्कुल र विराटनगर 5 स्थित दिल्ली पब्लिक स्कुलमा होल्डिङ एरिया निर्माणको लागि तयारी थालेको थियो। तर सम्बन्धित वडाका नगरवासीहरूले सुरुवाती चरणदेखि नै महानगरको उक्त निर्णयप्रति विरोध जनाउँदै आएका थिए। उनीहरूले सम्बन्धित वडामा होल्डिङ एरिया बनाउँदा समुदाय स्तरमा कोरोना संक्रमण फैलन सक्ने त्रासले विरोध जनाउँदै आएका छन्। यद्यपि विराटनगर 13 स्थित दिल्ली पब्लिक स्कुलमा भने 400 क्षमताको होल्डिङ एरिया निर्माण भइसकेको छ। त्यहाँ हाल भारतबाट आएका कुल 74 जना नेपाली नागरिकलाई राखिएको छ, जसमा ज्येष्ठ 13 र 14 गते जोगबनी नाका हुँदै नेपाल भित्रिएका 360 जना मध्ये 246 जनालाई सम्बन्धित जिल्ला प्रशासन कार्यालयको समन्वयमा उनीहरूको आफ्नो गन्तव्यसम्म पुर्याइसकेको छ। तर विराटनगर 5 स्थित दिल्ली पब्लिक स्कुलमा निर्माण गरिएको होल्डिङ एरिया स्थानीयवासीले विरोध गरेपछि प्रयोगमा आउन सकेको छैन। उनीहरूले निर्माण गरिएको होल्डिङ एरिया सञ्चालनमा आएपछि स्थानीय बासिन्दा पनि कोरोना संक्रमणको उच्च जोखिममा पर्न सक्ने स्थानीयको गुनासो छ।
जे पनि हो त्यो बिमारीको लागि यहाँ लगाउँछ भनेर अनि हामीहरू भने यहाँ पर्दैन, किन हिजो 6 नम्बरमा लगाउनु दिएन। अनि एकजना प्रहरी के भन्छ, आज बुद्धि खुलेको छ, यो के हामीहरूको बुद्धि के हेरेको छ, हामीलाई हिजोसम्म बुद्धि थिएन, अहिले बुद्धि भएको छ। यो भन्ने कुरो हो। भन्ने मान्छेलाई बुझाउनु पर्छ, सम्झाउनु पर्छ। हामी नसम्झेको त हामीलाई सम्झाउनु, हामी तपाईँलाई नसम्झाउनु सके त सम्झाउँछु भनेपछि घर जाऊ, भिड नलगाऊ, भेला नलगाऊ। हामी आफ्नो गाउँमा के सङ्कट गर्नु दिउँ? सङ्कटकाल त यस्तै छ, अझै सङ्कट ल्याउनु दिउँ? नदिने हामीहरू लगाउने। हाम्रो गाउँ सुरक्षित छ, हामी सुरक्षामा बसेको छु, हामी आफ्नो निगरानी गरिराखेको छु।
यो अन्तबाट बेमारी ल्याएर गाउँमा छिराउने, हामीहरू यो स्कुलमा छिराउन दिन्न। जब जान जान्छ जान रहो, जो छिराउँछ उसलाई जान, हामीहरू पिट्छु, पिटेर भगाउँछु। त्यस्तो यो स्कुल सबै गाउँभरिको सल्लाह लिएर बनाएको छ, सबै लापरवाहीले बनाएको छैन। यो गाउँको भित्रमा छ, टाउनमा छैन, बजारमा छैन।
तर जोगबनी नाकामा दिनहुँ नेपाल भित्रन चाहने नेपाली नागरिकहरूको संख्या दिन प्रतिदिन बढ्दै गएपछि महानगरपालिकाले विराटनगर 7 स्थित आदर्श माविमा थप 300 क्षमताको होल्डिङ एरिया निर्माण गरी आजैदेखि सञ्चालनमा ल्याएको छ। भारतबाट आएका नेपाली नागरिकलाई जथाभावी छाडिदिए समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलन सक्ने विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले बताए। होल्डिङ एरियाको सम्बन्धमा स्थानीयद्वारा गरिएको विरोध सान्दर्भिक नभएको मेयर पराजुलीले धारणा व्यक्त गरे।
सीमासँग जोडिएको महानगरपालिका भएको हुनाले आउने यो जोगबनी नाकामा आउने चाहिँ मान्छेहरूलाई चाहिँ भारतबाट आउने जो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले होल्डिङ एरियामा राखेनौँ भने, हामीले यसलाई छोडिदियौँ भने के हुन्छ भने भोलि पालिका पालिकामा चाहिँ सङ्क्रमण फैलिन्छ। अहिले जुन खालको विरोधको कुरा आएको छ यो म त्यति सान्दर्भिक देख्दिनँ, किनभने अहिले हामीले छोडिदिने, क्वारेन्टिन नबनाउने, होल्डिङ एरिया नबनाउने, छोडिदिने भने के अवस्था हुन्छ? भयावह अवस्था हुन्छ।
कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न विराटनगर महानगरपालिकाले भने 19वटा वडामा क्वारेन्टाइन निर्माणको तयारी गरेको छ। महानगरपालिकाले दीर्घकालीन सोचका साथ क्वारेन्टाइन निर्माणका लागि विभिन्न होटल व्यवसायीहरूसँग समेत समन्वय गरेको छ।